होसियार।
अलि छेउछेउ हिँड्नु है, छेउछेउ।
नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। असंवैधानिक कदम खारेज गर। असंवैधानिक कदम खारेज गर। संविधान मिच्न पाइँदैन। संविधान मिच्न पाइँदैन। नेपाली जनता एक हौँ। नेपाली जनता एक हौँ। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले। जय नेपालको नाराले।
लाइभ हो।
कम्युनिस्ट सरकार होसियार। कम्युनिस्ट सरकार होसियार। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। संविधान मिच्न पाइँदैन। संविधान मिच्न पाइँदैन। असंवैधानिक कदम खारेज गर। असंवैधानिक कदम खारेज गर। हत्या हिंसा बन्द गर। हत्या हिंसा बन्द गर। महिला हिंसा बन्द गर। महिला हिंसा बन्द गर। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले। जय नेपालको नाराले। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। कम्युनिस्ट सरकार होसियार। कम्युनिस्ट सरकार होसियार। नालायक सरकार मुर्दाबाद।
ब्यानरभन्दा उतै बसौँ न, राम्रो पनि देखिँदैन कि।
नालायक सरकार मुर्दाबाद। संविधान मिच्न पाइँदैन। संविधान मिच्न पाइँदैन। असंवैधानिक कदम खारेज गर। खारेज गर। नेपाली जनता एक हौँ। नेपाली जनता एक हौँ। जिन्दाबाद जिन्दाबाद। जय नेपालको नाराले।
मुक्ति पाए साराले।
जय नेपालको नाराले।
मुक्ति पाए साराले।
कम्युनिस्ट सरकार होसियार। कम्युनिस्ट सरकार होसियार। नालायक सरकार मुर्दाबाद। हत्या हिंसा बन्द गर। मूल्य वृद्धि नियन्त्रण गर। महिला हिंसा बन्द गर। नालायक सरकार मुर्दाबाद। केपी सरकार मुर्दाबाद। केपी सरकार मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले। जय नेपालको नाराले। कम्युनिस्ट सरकार होसियार। कम्युनिस्ट सरकार होसियार। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। असंवैधानिक कदम खारेज गर। असंवैधानिक कदम खारेज गर। संविधान मिच्न पाइँदैन। संविधान मिच्न पाइँदैन। नेपाली जनता एक हौँ। नेपाली जनता एक हौँ। नेपाली कांग्रेस जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
कम्युनिस्ट सरकार होसियार।
होसियार होसियार।
कम्युनिस्ट सरकार होसियार।
होसियार होसियार।
नालायक सरकार मुर्दाबाद।
फोटो राम्रो खिच्नु है, फोटोहरू।
अब देखेकालाई चाहिँ यथास्थानमा आसन गराउनु भनिदिनु।
त्यही भन्ने हो।
आयो भने यथास्थान भन्नै परेन।
निपनी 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 चोक। हजुर।
कम्युनिस्ट सरकार होसियार, होसियार, होसियार। कम्युनिस्ट सरकार होसियार,
होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संविधान मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन। असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर। नेपाली जनता एक हौ, नेपाली जनता एक हौ। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले, जय नेपालको नाराले नेपाली कांग्रेस जिन्दाबाद।
उहाँ चोकमा के भयो?
नेपाली कांग्रेस जिन्दाबाद।
के भयो र?
कम्युनिस्ट सरकार होसियार,
हँ?
एउटा भर कार्डले कामै नगरेर फोटो खिच्न पाएन।
कम्युनिस्ट सरकार होसियार। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। कम्युनिस्ट सरकार मुर्दाबाद। असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर। अगाडि हिँड्ने मानवहरू अलि बिस्तारै हिँड्नु होला। हाम्रो र्याली अलि पछि नै छ र सबैले एक स्वरमा बुलन्द आवाजमा नाराहरूलाई गुन्जायमान गरिदिन अनुरोध गर्दछु। तपाईँहरूको स्वर अलि कम भए जस्तो लागिरहेको छ र अब अलि चर्को स्वरमा नाराहरू लगाइदिनु होला। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले, जय नेपालको नाराले। कम्युनिस्ट सरकार होसियार, कम्युनिस्ट सरकार होसियार। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। संविधान मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन। असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर। नेपाली जनता एक हौँ, नेपाली जनता एक हौँ। हत्या हिंसा बन्द गर, महिला हिंसा बन्द गर। नालायक सरकार होसियार, कम्युनिस्ट सरकार मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली।
कांग्रेस जिन्दाबाद। असंवैधानिक कदम खारेज गर। असंवैधानिक कदम खारेज गर। संविधान मिच्न पाइँदैन। संविधान मिच्न पाइँदैन। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले।
यही चोकमा, यही चोकमा।
पारी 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 हो है बाबु, उता हाइटमा भने के गाडी राखेन
कहाँ? उहाँ उता तल,
पुलिसको गाडी राखेको छ नि त्यहाँनिर हो क्या। त्यही अन्त
असंवैधानिक कदम खारेज गर। असंवैधानिक कदम खारेज गर। नालायक सरकार होसियार। नालायक सरकार होसियार। कम्युनिस्ट सरकार होसियार। नेपाली कांग्रेस जिन्दाबाद।
यही चोकमा गरिदिउँ न, यही चोकमा गरिदिउँ।
नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले। जय नेपालको नाराले। नेपाली कांग्रेस जिन्दाबाद।
सुबिसु सुबिसु।
नेपाली जनता एक हौ। नालायक सरकार होसियार। नालायक सरकार होसियार। कम्युनिस्ट सरकार मुर्दाबाद। संविधान मिच्न पाइँदैन। संविधान मिच्न पाइँदैन। असंवैधानिक कदम खारेज गर। असंवैधानिक कदम खारेज गर। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। कम्युनिस्ट सरकार होसियार। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। असंवैधानिक कदम खारेज गर। असंवैधानिक कदम खारेज गर। नालायक सरकार होसियार।
धन्यवाद भाइलाई। अब हाम्रो यो विरोध प्रदर्शन कार्यक्रमलाई हामी एउटा औपचारिकता दिएर टुङ्ग्याउन चाहन्छौँ। त्यसका लागि यस विरोध सभा कार्यक्रमको सभापतित्व गरिदिनु हुन वडा सभापति आदरणीय बाबुराम गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्लाबाट यसै कार्यक्रमका लागि खटी आउनुभएका प्रतिनिधि आदरणीय दाजु गोविन्द गौतमज्यूलाई प्रमुख अतिथिको आसन, प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको हाम्रो यो कार्यक्रममा धेरै औपचारिकता हामी दिन गइरहेका छैनौँ। देख्न त यहाँ मैले पार्टी पङ्क्तिका धेरै आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु। हाम्रो रत्ननगर 1का वडा अध्यक्षज्यू, जनप्रतिनिधिहरू, साथीहरू पनि मैले यहाँ सम्पूर्णलाई देखिरहेको छु। त्यस्तै वडा नम्बर 1, वडा नम्बर 10 का पार्टीका प्रतिनिधिहरू, अरू आदरणीय व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। मैले अहिले सबैलाई यहाँ नाम वाचन गर्दा मेरो पोर्टफोलियोमा तलमाथि हुन जान्छ। पार्टीका यहाँ अग्रज बुवाहरू, आदरणीय बुवाहरू सबै हुनुहुन्छ। सबैलाई मैले एकमुष्ट नमन गर्न चाहे र हामी सबैजना आजको हाम्रो मुख्य उद्देश्यमा म केन्द्रित हुन चाहन्छु र आजको यस कार्यक्रममा स्वागत गरिदिनु हुन हाम्रै वडाको जनप्रतिनिधि आदरणीय दिदी भरती थरुणी दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विपिन भाइ। यस
प्रदर्शन कार्यक्रम।
विरोध प्रदर्शन कार्यक्रमको सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीमा मेरो नमस्कार। मै थारू then कहे बढाई जसने कि हमार थरुवा यहाँ कुन हतै जब बुझे चहतै, जसने कि हमारा हैने डौल नेपाली कांग्रेस हमारा एकदम डौल छोटे बड़के झिनियक जबड़ जमा जनके हमारा यापन बनोसौ मन एमाले का हैने बनाओ सक्सै जसने कि एखना यी कत्तसै नाउका लागि मतुरे यी कत्तसै के रे के भन्छ राष्ट्रपति उपराष्ट्रपति बनुवाले बढाई वसने हमारा नेपाली कांग्रेस जिततै जाउँ। हमारा उपराष्ट्रपति मात्रै हैन कि हमारा प्रधानमन्त्री फिर चलाओ तयारी बढाउँ, हमारा प्रधानमन्त्री चलाओ फिर सकबहु कहते ये बृहद कोट सभा मुई ओथी कत्त से स्वागत करते विदा हखाई बढाई। हस्, धन्यवाद, जय नेपाल।
जय नेपाल तथा धन्यवाद दिदी भरती थरुनी दिदीलाई। उहाँको यो आफ्नो मातृभाषा मैले नबुझे पनि उहाँले अहिलेको यो नेपाल कम्युनिस्ट पार्टी सरकारले जुन एउटा जनताको जनमतलाई कुल्चेर जुन एउटा असंवैधानिक तथा अलोकतान्त्रिक कदम चालेको छ, त्यसको विरुद्धमा हामी सबैजना लाग्नुपर्ने र जनताहरूले केही समय दिग्भ्रमित भए पनि नेपाली कांग्रेस भनेको कस्तो पार्टी हो र नेपाली कांग्रेस जनताको माझमा नरहँदा, नेपाली कांग्रेस विजय नहुँदा, जनताको काख नपाउँदाखेरि नेपाली जनताले कति प्रताडित हुनुपर्दो रहेछ भन्ने कुराको उहाँले महसुस गराएर गइसक्नु भएको छ। अब आज अरू विषयान्तर नगरिकन म आजका प्रमुख अतिथि आदरणीय दाजु बाबुराम गोविन्द गौतमज्यूलाई आफ्ना सारगर्भित मन्तव्य यहाँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सचिवज्यू। यस कार्यक्रमका सभापति आदरणीय वडा सभापति बाबुराम गौतमज्यू जनप्रतिनिधि पनि हुनुहुन्छ। यस्तै यस वडा कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाली कांग्रेसका श्रद्धेय अग्रज नेताहरू श्रद्धेय दाजु नन्दराम कणेलज्यू, यहाँ उपस्थित नेपाली कांग्रेस क्षेत्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाली कांग्रेसका विभिन्न तह र निकायमा रहेर आजको यस अलोकतान्त्रिक असान्दर्भिक प्रतिगमनका विरुद्धमा उपस्थित हुनुभएका श्रद्धेय नेपाल तरुण दलका साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरू, नेपाल किसान सङ्घ, नेपाल महिला सङ्घ, सम्पूर्ण यहाँ सहभागी हुनुभएका उपस्थित साथीहरूलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रम बृहत विरोध प्रदर्शन कार्यक्रम नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसार आज देशभरि नै चलिरहेको छ। देशका सम्पूर्ण वडाहरूमा यसै गरी हामीले जनचेतना अनुरूपै बुझाइरहेका छौँ कि यो किन र के का लागि यो कार्यक्रम राखेको हो, यो कार्यक्रम आवश्यकता के परेको छ, किन यसरी विरोध प्रदर्शन विभिन्न समय तह र निकायमा भएका छन्। हिजो हामीले नगरमा पनि देख्यौँ, प्रदेशमा पनि भएका छन्, त्यस्तै गरी क्षेत्रमा पनि भएको छ, जिल्लामा पनि भएको छ। वर्तमान ओली सरकारले गरेको असंवैधानिक कदम, जनताले होली खेलेर रगतको होली खेलेर बनाएको संविधानलाई एकाएक कुल्चेर आफू खुसी जुन किसिमको चाहिँ संसद विघटन गरिएको छ, त्यो संसद विघटन गर्ने काम अत्यन्तै जघन्य राजनीतिक अपराध हो भनेर नेपाली जनताले महसुस गरेका छन्। एकदम लामो समयदेखि सङ्घर्ष गरेर बलिवेदीमा होमिएर नेपाली जनताले लिएर आएको संविधान फेरि यसमाथि फेरि खेलवाड भएको छ। आम जनताहरूका नैसर्गिक आधारभूत कुराहरूमाथि प्रश्न चिन्ह उठाइएको छ। हिजो रगतका होली खेलेर रगतका पखेराहरू, वीर पखेराहरू रगतले रङ्गिएका नेपालका भूगोलमा अब शान्तिपूर्ण तरिकाबाट नेपालमा चाहिँ नयाँ संविधान दिने भनेर संविधान सभाबाट घोषणा गरिएको संविधान एकाएक मूर्छित बनाइएको छ र संसद अहिले हाम्रो बन्द छ। त्यो संसद विघटन गर्ने अधिकार ओलीलाई थियो कि थिएन? प्रधानमन्त्री ओलीले नेकपाको सरकार चलाउँदै गर्दा त्यो अधिकार ओलीलाई छ कि छैन भनेर देशभरिका विद्वानहरू, कानुन व्यवसायीहरू सम्पूर्ण भोत्लिएर हेरेका छन्, पछाडि फर्केर हेरेका छन्, यो ठिक हो कि जायज हो कि नाजायज हो। र धेरैले हेरिसक्दाखेरि के बुझेको छौँ भने यो 5 वर्षको लागि जनताले दिएको म्यान्डेट 3 वर्ष पुग्दा नपुग्दै विजयमा तुइएको छ र केपी ओली सरकारले यही एकाएक यसलाई भङ्ग गरेर जनताको नैसर्गिक आधारभूत छलफल गर्ने, बहस गर्ने, पैरवी गर्ने, विकास निर्माणका कुराहरू गर्ने, जनताका महँगी, अत्याचार, भ्रष्टाचार जस्ता कुराहरू नेपाली कांग्रेसले बारम्बार उठाइरहेको छ। ती विषयमा छलफल गर्ने ढोका नै बन्द गरिदिएको छ र बाध्य भएर हामी सडकमा आएका छौँ। यहाँ तमाम उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, साना मझौला किसानहरू हुनुहुन्छ, ड्राइभरहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ। ती सम्पूर्ण मजदुरहरूको पक्षमा, उद्योगीको पक्षमा, व्यापारीहरूको पक्षमा, किसानहरूको पक्षमा, यी सबका पक्षमा के हो भने यी अधिकारहरू खुम्चिँदै जाँदा एक दिन बोल्ने र यिनका अधिकार हनन भएको बेलामा यो अधिकार हनन भयो भन्ने सम्म अवस्था सिर्जना नहुने देखिएर यो कार्यक्रम नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसारै देशव्यापी रूपमा आज चलेको छ। देशव्यापी रूपमा छलफल भएको छ, देशव्यापी रूपमा झन्डा प्रस्तुत भएका छन् र हाम्रो विरोध जारी छ, हाम्रो अभियान जारी छ। यो अभियानले निश्चय पनि एउटा निष्कर्षमा मुलुकलाई टुङ्ग्याउनेछ। यसरी 5 वर्षको लागि तोकेर दिएको संविधानले दिएको अधिकार 2 वर्ष 3 वर्ष नपुग्दै फेरि पनि यसलाई विघटन गरिदिने यो खालको गतिविधि अब निस्तेज होस् भनेर हिजो तपाईँ हामीलाई थाहा छ, 18 दिनको, 20 दिनको, 22 दिनका कार्यक्रमहरू हिजो धेरै ठुला ठुला कार्यक्रमहरू नेपाल बन्दहरू भएर यो संविधान जन्मेको हो। यो संविधान विश्वको सबैभन्दा कान्छो संविधान हो। यो संविधान चलाउँदै गर्दा आज फेरि हामीले के बुझ्दैछौँ भने अब यो संविधान चलाउन नजान्ने मूर्खको हातमा पर्यो भने फेरि मुलुकले दुर्दशा भोग्नुपर्ने रहेछ। त्यो दुर्दशा अब भोग्न नपरोस्। यो हाम्रो संसद, हाम्रो संविधानले जारी गरेका अधिकारहरू, जनताका अधिकारहरू कुनै अधिनायकवादी शासन व्यवस्थाका सञ्चालन गर्छु भन्ने इच्छा प्रकट गर्नेहरूले अब त्यो दिवा सपना नदेख्दा हुन्छ भनेर नेपाली जनताले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आम भएभरका देशभरिका चाहिँ वडा इकाइहरूमा यसरी नै प्रस्तुत भएर आज देशभरि 1 बजेदेखि यो कार्यक्रम सञ्चालन भएको छ। यहाँ मात्र होइन, जताततै भइरहेको छ। हाम्रो नगरपालिकामा, रत्ननगर नगर समितिका सबै वडामा, नगरपालिकाभित्रका वडा वडामा नेपाली कांग्रेसले यस्तै कार्यक्रमहरू आयोजना गरेर जनतालाई साक्षर बनाएको छ, सचेतना तुल्याएको छ। यसै अनुरूप हामी यहाँहरूको माझमा किन आयौँ भने तपाईँहरूको नैतिक समर्थन, यहाँहरूको सहयोग, सद्भाव र समर्थन रह्यो भने यो बिचैमा भङ्ग गर्ने अलोकतान्त्रिक असंवैधानिक कदम हामीले सच्याउन सक्छौँ। त्यो असंवैधानिक कदमलाई यहाँहरूलाई थाहा छ। हिजो पनि 62-63 को आन्दोलनले हाम्रो यसै गरी राजाले अपदस्थ गरेको संसद नेपाली कांग्रेसका श्रद्धेय नेता आदरणीय नेता गिरिजा प्रसाद कोइरालाको अगुवाईमा त्यो नेतृत्व भएको थियो र संसद पुनर्स्थापना भएको थियो। त्यही पुनर्स्थापित संविधानले संसदले संविधान बनाएर मुलुकको चाहिँ सम्पूर्ण यो के अरे शान्ति निरूपण लाई कायम गरेको थियो। त्यस कारणले हामी यिनै कुराहरू यहाँहरूका माझमा राख्दै आगामी दिनमा नेपाली कांग्रेस तपाईँहरूको साथमा छ। विगत 70 वर्षदेखिको इतिहास महामानव बीपी कोइरालाले जन्माएको पार्टी, यहाँ गणेशमान जस्ता त्यागी नेताहरू पनि हुनुहुन्थ्यो, किसुनजी जस्तो आदर्शवान नेताहरू पनि हुनुहुन्थ्यो, सुशीलजी जस्तो नेताले पनि यो संविधान जारी गरेको अवस्था छ। हामी गौरवशाली पार्टीका चाहिँ अनुयायीहरू हौँ। हाम्रो इतिहासमा हामी सम्पूर्ण कुराहरू शान्तिपूर्ण ढङ्गबाट मुलुकको चाहिँ कायापलट हुनुपर्छ, शान्तिपूर्ण ढङ्गबाट नेपालको राज्य व्यवस्था चल्नुपर्छ, जनताका जनजीविका, जनताको रहनसहन, जनताको जीवनशैली, जनताका अधिकारहरू कसैले कुण्ठित नगरोस्, साना हुन् या ठुला हुन्, धनी हुन् या गरिब हुन्, कसैले कसैलाई आफ्नो मुठीमा नराखोस्, समाज स्वतन्त्र होस्, जनताको रायमा सरकार चलोस्, संसदीय शासन प्रणाली होस्, बहुदलीय व्यवस्था होस्, बालिग मताधिकारमा आफ्नो प्रतिनिधि छान्न सक्ने अधिकार संविधानले निर्दिष्ट गरेको छ। त्यसैको लागि आम पब्लिकले, आम जनताले यो लडाइँ लडेर ल्याएको संविधान हो। यो संविधान बलात् कुल्चिने चेष्टा गरेको छ ओली सरकारले। त्यसैका विरुद्धमा यो जाहेर, यो मत तपाईँहरूको बिचमा साङ्केतिक रूपमा उभिएर हामीले यहाँहरूको माझमा यो कुराहरू प्रष्ट राखिसकेका छौँ। अघि 10 नम्बरले यहाँबाट गएर बकुलरमा समापन गर्यो भने हामी बकुलरबाट आएर फेरि यहाँ समापन गर्दैछौँ र यस्ता हरेक कार्यक्रमहरूमा यहाँहरूको माझमा आउँदैछौँ। र यहाँ भोलि चुनाव हुन पनि सक्छ। नेपाली कांग्रेस ताजा जनादेशको लागि डराउने पार्टी होइन। हामी पक्कै चुनावमा जाँदाखेरि पनि हाम्रा नाराहरू, हाम्रा अभियानहरू जारी छन्, हाम्रा मूल्य मान्यताहरू जारी छन्, हाम्रा कैयौँ शहीदहरूले सिंचित गरेको कैयौँ यो झन्डाहरू मुनि जहाँ हामी बसेका छौँ यो आदर्शको प्रतिमूर्ति हो। यो आदर्शको व्याख्या गर्दै गर्दाखेरि कैयौँ तमाम श्रद्धेय अग्रजहरूले जेल बसेर, नेताहरूले जेल हुँदाखेरि गाउँमा बसे तपाईँहरू जस्ता कार्यकर्ताले दियो बालेर बचाएको पार्टी हो। त्यस कारणले हामी सबैलाई पार्टीको माया छ र लोकतन्त्रप्रति हाम्रो आगाध आस्था छ। कसैले यसलाई भत्काउने चेष्टा गर्छ भने हाम्रो हातमा भोलि मसाल बोकेर पनि जनताको माझमा जानेछौँ, हाम्रो आवाज बोकेर जानेछौँ। यिनै कुरा यहाँहरूको माझमा राख्दै म आवश्यक पऱ्यो भने तपाईँहरूको आवश्यक सहयोग, सद्भाव, समर्थन सम्पूर्ण उद्योगी, व्यापारी, व्यवसायी, किसान, विद्यार्थी यी सबैको हकहितको सम्वर्धन गर्ने पार्टी एकमात्र पार्टी नेपाली कांग्रेस हो। यहाँहरू हाम्रो आयोजित यस कार्यक्रममा उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनु भयो र आगामी दिनमा अझ हामीलाई नैतिक समर्थन यहाँहरूले दिनुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै यस कार्यक्रममा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सहभागी हुनुहुने सम्पूर्ण अग्रज श्रद्धेय नेताहरू, उपस्थित सहभागी दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्दै, धन्यवाद प्रकट गर्दै, फेरि पनि स्वागत तथा सम्मान प्रकट गर्दै हाम्रो अभियान जारी छ। जय नेपाल,
जय नेपाल।
धन्यवाद आदरणीय प्रमुख अतिथि आदरणीय दाजु गोविन्द गौतमज्यूलाई। निकै सारगर्भित मन्तव्य यहाँ राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। आजको हाम्रो यो कार्यक्रम त्यति धेरै लामो हामी गर्न गइरहेका छैनौँ। हाम्रो पूर्व निर्धारित योजना अनुसार हामीले 3 जना वक्ता भनेका थियौँ, त्यो अनुसार स्वागत मन्तव्य, त्यसपछि प्रमुख अतिथि र अब सभा विसर्जन हुँदैछ। जब जब मुलुकमा सङ्कट पर्छ, गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, नेपाली कांग्रेस कुनै घटकसँग होइन जनतासँग मिल्न जानुपर्छ भनेर अस्ति बकुलर चोकमा आदरणीय नेता महेश आचार्यजीले भनेको कुरा म यति बेला सम्झन चाहन्छु। व्यवस्थालाई नै एउटा बाँदरको हातमा नरिवलको खेल जस्तो गरेर उनीहरूले जुन तरिकाले नेपाली जनताको मानमर्दन गर्दै उखान तुक्का हान्दै अहिले पनि यो देशव्यापी रूपमा आफ्ना आफ्ना रणाकोहरू मचाएर एउटा देशलाई गाई जात्राको स्थल जस्तो बनाइरहेका छन्। यसबाट तपाईँ हामी सबैजना सचेत हुन जरुरी छ र यो कुरा गाउँ गाउँमा पुगेर घर घरमा पुगेर प्रत्येक मतदाताहरूलाई हामीले बुझाउन जरुरी छ। र पहिला केही कुराहरू बुझाउँदा गाह्रो थियो भने अब अहिले उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी सरकारको शासन सत्ता चाखिसक्नु भएको छ। अब यहाँहरूले धेरै भनिरहन जरुरी छैन। त्यो भएको कारणले गर्दाखेरि त्यसका लागि सम्पूर्ण लाग्नुपर्ने मैले देखेको छु र पार्टीले अझै पनि कतिपय ठाउँमा हाम्रो आन्दोलन सकिएको छैन। हामी यो आन्दोलन चरणबद्ध रूपमा केन्द्रको, जिल्लाको, हामीभन्दा माथिका तहका निर्देशनबाट जे जे आउँछ हामी त्यो अनुसार गर्दै जानुपर्ने हुन्छ र त्यसका लागि सबैजना तयारी रहिदिनु होला भन्दै आजको यस विरोध प्रदर्शन कार्यक्रमलाई विसर्जन गरिदिनु हुन आजका सभापति आदरणीय बाबुराम गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विपिन आचार्यज्यू। आजको यो विरोध सभा कार्यक्रमका प्रमुख अतिथि आदरणीय गोविन्द गौतमज्यू, पार्टी पंक्तिका मेरा अग्रज सबै आदरणीय दाजुहरू र नेपाली कांग्रेस वडा कार्य समितिका सबै वडा समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न भातृ संस्थाका महिला सङ्घ, तरुण दल, महिला सङ्घ रत्ननगर, जनप्रतिनिधिहरू र उपस्थित पत्रकारज्यूहरू र उपस्थित सबै महानुभावहरूमा म नेपाली कांग्रेस वडा कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउँछु। वास्तवमा हाम्रा उद्घोषकजीले र स्वागत मन्तव्यमा पनि जनप्रतिनिधि भरती चौधरीजीले र प्रमुख अतिथिजीले धेरै कुराहरू प्रस्ताइसक्नु भएको हुनाले मैले धेरै बोलिराख्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। म यति मात्रै भन्छु, हामी हिजो हाम्रो सङ्गठन गर्दै जाँदा एउटा वामपन्थी विचारधार, एउटा प्रजातान्त्रिक विचारधार, हामी प्रजातान्त्रिक विचारधार भनेको असली हो र वामपन्थी विचारधार भनेको डुप्लिकेट हो भन्दाखेरि उनीहरू वामपन्थी विचारधारले त्यो डुप्लिकेसनलाई डुप्लिकेसन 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 गर्दै आजको दुई तिहाईसम्म चाहिँ पुर्याउन सफल भयो। तर हेर्नुहोस्, आजका हिजोका दिनदेखि उहाँहरूका चाहिँ जुन कटाक्षहरू सुरु भए, अहिले उहाँहरूले गरेका सबै गल्तीहरू छलाछुलुङ्ग पारिदिनु भयो। यानि कि पूर्व मैतीदेखि पश्चिम महाकालीसम्मका सबै जनताहरूले बुझ्ने अवसर पाए, कम्युनिस्टहरू भनेका नक्कली हुन्, यो देशमा चाहिँ हामीलाई झुक्काई ठगी गरी झुक्काएर हाम्रो पार्टीको आदर्श सिद्धान्त यो हो ऊ हो भनेर यी सबै चाहिँ झुटको खेती गरेर आज दुई तिहाईमा पुग्ने साथ उहाँहरू फेरि ढल्ने अवस्थामा आइपुग्नु भएको छ। आफ्ना आफ्ना उहाँहरूले गरेका कर्तव्यहरू, उहाँहरूले गरेका चाहिँ विभिन्न खाले चाहिँ जुन नालायक कुराहरू, जुन नालायक सरकार चलाउँदाखेरि गरेका जग्गा अधिकरणदेखि लिएर रुपियाँ खाएका करोड करोडका 70 करोडका कुराहरू पनि हामीले सबै अहिले चाहिँ ओकलिसके, उनीहरूले नै ओकलेका छन्। त्यसकारण हामीले मसिनो स्वरमा चाहिँ हाम्रो सदनमा मसिनो स्वर हुन पुग्यो। त्यो कारणले चाहिँ त्यो आवाज धेरै गहिलो रूपमा आउन सकेको थिएन, तर उनीहरूले नै त्यो आवाज अहिले निकालिदिइसकेका छन् भने त्यो नक्कली कम्युनिस्ट अब यो देशबाट चाहिँ बढेर जानेछ र नेपाली काङ्ग्रेसको पूर्ण चाहिँ फेरि चाहिँ दुई तिहाईको सरकार बन्नेछ। अघि भर्खरै प्रमुख अतिथिले भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेस चाहिँ जब चुनावमा जान्छ यो चुनावलाई चाहिँ विश्वास गर्ने पार्टी भएको हुनाले यो चाहिँ पछाडि हट्दैन। हामी चाहिँ चुनावमा भोलि चाहिँ अदालत, सर्वोच्च अदालतले यदि यो फैसला गरिदियो, यो अहिलेको चाहिँ विघटन चाहिँ जायज छ भनिदियो भने पक्कै पनि चुनावको उसमा जान्छ। हामी चुनाव उसमा चाहिँ जान तयार छौँ भन्दै अब फेरि चाहिँ एउटा पार्टीको निर्देशन छ। अब तुरुन्तै चाहिँ यो घर घर टोल टोलमा अथवा गाउँ वडामा चुनाव त्यो मतदाता अत्यावधिक गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरूले चाहिँ हरेक चाहिँ टोल टोलमा हरेक आफ्नो छिमेकमा भएको मान्छेको कसको भोटमा लिस्टमा नाम छ छैन, छैन भने भोटर लिस्टमा नाम चाहिँ राख्न लगाउनको लागि चाहिँ पनि पहल गरिदिनु हुन अनुरोध गर्दै म आजको यो सभा, यो विरोध सभा यहाँहरू चाहिँ सबै उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै आजको यो विरोध पूर्ण सभालाई चाहिँ यही अन्त्येष्टि भएको घोषणा गर्दछु। हस् त, जय नेपाल। धन्यवाद।
वहीँ लाने बकुलर।